पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको हालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्, पृथ्वी तिम्रा उपदेश दिव्य आज पनि जीवित छन्, जनता र देशको हितमा अझै सजीव ती कति झन्। यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, यो भूमि कति प्रिय ठान्यौ जीवन नै सुम्पियौ, सबैलाई एउटै सूत्रमा बाँध्न अगाडि लम्कियौ। सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, सम्झेर तिमलाई प्रबल हुन्छ मनमा देशभक्ति, रक्षक हुने देशको लागि जगाउँछौ सब शक्ति। युगको माग बुझेर तिमीले अभियान चलायौ, युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ। जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन। योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट वक्ता मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। मलाई लाग्छ हामीसँग बोल्ने धेरै समय छैन। म संक्षेपमा के भन्छु भने, कुनै पनि देशको निर्माता, एकीकरणकर्ता, एकताको सूत्रमा सम्पूर्ण जनतालाई बाँधेर त्यो देशको भूभागलाई संसारका सामु उभ्याउने व्यक्ति सदा सर्वदा स्मरणीय हुन्छ, आदरणीय हुन्छ, पूजनीय हुन्छ। जुन देशले, जुन समुदायले, जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ। कतिपय मानिसहरू भन्छन् पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, साम्राज्यवादी हो। मलाई आश्चर्य लाग्छ। म राजनीतिक शास्त्रको विद्यार्थी, कानुनको पनि विद्यार्थी। जुन युगमा पृथ्वीनारायण शाह जन्मिनुभयो त्यो युगमा आजका मार्क्सवाद र प्रजातान्त्रिक समाजवाद खोज्नेहरूले यदि त्यो युगमा त्यो खोजेछन् भने अब म तिनलाई मूर्ख त यहाँ कसरी भनौँ? म तिनीहरूको दिमागमा चिन्तनको कति दरिद्रता छ भनेर भन्न बाध्य हुन्छु। हामी सबैलाई थाहा छ त्यो तरवारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरवार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गऱ्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। त्यसकारण संक्षेपमा भन्ने हो भने पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। आज सरकार चलाउनेहरूले तीमध्ये आफ्नो व्यापार बन्द व्यापार आफ्नो देशको जनतामा आधारित हुनुपर्छ, त्यो देशको हितमा हुनुपर्छ भनेर यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको न्यारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन, ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, पृथ्वी विचारका अभियन्ता भरत बस्नेतज्यू, नेपाली कङ्ग्रेसका नेता अर्जुन रत्न केसीज्यू, डाक्टर सुषमा आचार्यज्यू, सत्यव्रत महाराजज्यू, डाक्टर सुरेन्द्र केसीज्यू, भीम रावलज्यू, डाक्टर तिलक श्रेष्ठज्यू र पेशल निरौलाज्यू र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू र पत्रकार बन्धुहरू, आज हामी अत्यन्तै कठिन अवस्थामा गुज्रिरहेको छ राष्ट्र। त्यस्तो अवस्थामा पृथ्वीनारायण शाहलाई सम्झना गरिराखेका छौँ र आज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती मनाइराख्दाखेरि पृथ्वीनारायण शाहले सानो 20 वर्षको उमेरमा यो देशलाई एकीकरण गर्न सुरु गरेर यो देशलाई एउटा विशाल नेपाल बनाएर हामीलाई एउटा प्राउड नेपाली बनाएको कारणले गर्दाखेरि आज हामीले यो नेपालमा बसेर हामी एउटा गर्वका साथ विश्व मानचित्रमा भएको हामी नेपाली हौँ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यसैले पृथ्वीनारायण शाहलाई हामीले सम्झनै पर्छ र त्यति सम्झेर मात्रै पुग्दैन। नेपालले धेरै कालखण्डहरूलाई भोगेको छ। गोपाल वंश थियो, किराँत काल थियो, लिच्छवी काल थियो, मल्ल काल थियो, शाहकाल थियो। शाहकालको समयमा पृथ्वीनारायण शाहले यदि दूरदर्शितापूर्ण दृष्टिकोणहरू बनाएर यदि नेपाल एकीकरण नगरेको भए आज हामी नेपालीको रूपमा खडा भएर यो चर्चा प्रचार गर्न सक्ने अवस्थामा हुने थिएनौँ। त्यति मात्र होइन, पृथ्वीनारायण शाहले नेपालको राजनीति, नेपालको कूटनीति, नेपालको अर्थनीति र नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ भनेर पनि विभिन्न शैलीबाट हामीलाई चाहिँ इन्लाइटेन गरिरहेको पृष्ठभूमिमा आज हामी पृथ्वीनारायण शाहलाई सम्झिराखेका छौँ। यो पुसको महिना दुई चारवटा तिथिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। उदाहरणको लागि 1789 साल पौष 27 गते जन्मिनुभएका पृथ्वीनारायण शाह, जसले यो देशलाई एकीकरण गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्डियाबाट नेपाल फर्किनु भएको मिति अत्यन्तै महत्त्वपूर्ण छ। र त्यति मात्र होइन, म चाहिँ नि प्रजातन्त्रवादी राष्ट्रवादी भएको कारण र म अलिकति विपिवादी भएको कारणले म अलिकति बायस हुन सक्छु, तर 2017 साल पौष 1 गते राजा महेन्द्रले प्रजातन्त्रलाई पाखा लगाएर राष्ट्रवादलाई अगाडि बढाइकन मात्रै प्रजातन्त्र कन्सोलिडेट गर्न सकिन्छ भनेर पञ्चायती व्यवस्था ल्याएको जुन पुस 1 2017 छ, त्यो पनि एउटा इम्पोर्टेन्ट तिथि नै हो भन्ने मलाई लाग्दछ। त्यति मात्र होइन, यही पुस 14 गते हाम्रो चाहिँ स्वर्गीय राजा वीरेन्द्रको जन्मदिन पनि हो र जसले राज्याभिषेकको समयमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र नेपाल बुद्धको देश हो, नेपाल पशुपतिको देश हो, नेपाल ऋषिमुनिहरूको देश हो र नेपाल सभ्यताको देश हो, संस्कृतिको देश हो, यसलाई शान्ति क्षेत्रको रूपमा विकास गरेर जानुपर्छ भनेर माने उद्घोषणा गर्नुभएको थियो। त्यसैले चारवटै माने डेटहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आज यो पुसको चाहिँ नि माने जाडोमा यहाँहरू जसरी उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाउनु भएको छ, म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुरा कहाँनिर छ भन्दाखेरि अलिकता नेपालको लागि अलिकता रोड म्यापको कुरा गरौँ। हामी वैदिक सनातन धर्म, वैदिक सनातन हिन्दू संस्कृति मान्नेहरूको चिन्तनले अलि विशाल चिन्तन गर्छ, किनभने हामीले उदार चरिता नाम वसुधैव कुटुम्बको कुरा गर्छौँ, हामीले यथा पिण्डे तथा ब्रह्माण्डको कुरा गर्छौँ, हामीले ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यतेको कुरा गर्छौँ। तर यो कुरा हामीलाई थाहै छैन। आज वेस्टर्न साइन्टिस्टहरूले यसको बारेमा रिसर्च गरिरहेका छन्। यी ऋषिहरू को हुन् जसले चाहिँ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर भन्यो? यसको मिनिङ के हुन्छ? Whole comes out of the whole, still remains the whole. Whole dissolves into the whole, still remains the whole. That is our soul. र यो सोल भनेको, कन्सियसनेस भनेको, ब्रह्म भनेको इपिसेन्टर अफ the universe हो र यो चैतन्यबाट नै संसारको सृजना हुन्छ। पानी, आकाश, पृथ्वी, जल, अग्नि, atom, electron, proton, nucleus, lepton, quarks, होइन, अहिले हामीले जति पनि कुरा गरिराखेका छौँ यो सबै कुराहरूको उद्गम गर्ने ठाउँ चाहिँ नै ह्युमन कन्सियसनेस हो, आत्मा हो। यस्ता अभिव्यक्ति दिने हाम्रा ऋषिमुनिहरूको सन्तति भएको कारणले नै पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो देशलाई वास्तवमा भन्यो भने असली हिन्दुस्तान हो, जहाँ हिन्दूहरू बस्छन्। हिन्दूको अर्थ जस्तो डाक्टर तिलकले भने जस्तै जो हीन भावनाबाट माथि उठ्छन्, इन्फेरियरिटी कम्प्लेक्स र सुपरियरिटी कम्प्लेक्सबाट माथि उठेर चिन्तन गर्ने चिन्तनशील चिन्तन धाराको नाम चाहिँ नि हिन्दू हो भनेर भनियो। र अर्को कुरा हामीले हाम्रा पृथ्वीनारायण शाहले संस्कृतिलाई बुझ्नुहुन्थ्यो, धर्मलाई बुझ्नुहुन्थ्यो, वेदलाई बुझ्नुहुन्थ्यो, उपनिषदलाई बुझ्नुहुन्थ्यो र पुराणहरूलाई बुझ्नुहुन्थ्यो र हाम्रो भित्र रहेको मौलिक जो चिन्तन छ त्यसलाई बुझ्नुहुन्थ्यो। त्यसको आधारमा गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो 2200 2400 भुरी टाकुरे राज्यहरूलाई एकत्रित गरेर हामीलाई एउटा विशाल नेपाल दिएर जानुभयो। उहाँले भन्नुभयो यो 4 जात 36 वर्णको फुलबारी हो। यहाँ 125वटा भाषाभाषी छन्, 125-26वटै जात जातिहरू छन्। हामी सबै जात जाति भाषाभाषी संस्कृति मान्नेहरू अत्यन्तै मिलेर बसिरहेको यो सानो देशलाई आज विभिन्न शैलीबाट आक्रमण प्रत्याक्रमण भइरहेको अवस्था छ। यसलाई जोगाउनको लागि हामीले पृथ्वी विचारलाई र बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई यदि हामीले एमाल्गेमेसन गर्न सक्यौँ भने, यदि त्यो कुरालाई हामीले चाहिँ एसिमिलेट गर्न सक्यौँ भने हामीले यो देशलाई निकास दिन सक्छौँ र नयाँ रोड म्याप दिन सक्छौँ। आज हामीले पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, बीपीलाई सम्झिँदै गर्दा, इभन राजा महेन्द्रलाई सम्झिँदै गर्दा अथवा पृथ्वी भने वीरेन्द्रलाई सम्झिँदै गर्दा, समग्र नेपालको राजनीतिक अवस्थालाई सम्झिँदै गर्दा र हाम्रो आजको राजनीतिक अवस्था, आर्थिक अवस्था, सांस्कृतिक अवस्था, वैदेशिक नीतिका अवस्थाहरू, आर्थिक अवस्था सबैलाई सम्झिँदाखेरि अब नेपाललाई एउटा नयाँ रोड म्याप चाहिएको छ। त्यो नयाँ रोड म्याप भनेको के हो? पृथ्वी विचारले यस सन्दर्भमा चिन्तन मनन गरिराखेको छ। हाम्रो भरत बस्नेतजी लामो समयदेखि यसमा लागिराख्नु भएको छ। मलाई यो मञ्चमा आउने भन्ने चाहना थियो, आज संयोगले जुर्यो, म यहाँ छु। म के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले अब यो देशलाई एउटा नयाँ रोड म्यापमा हिँडाउनुपर्छ। त्यो रोड म्याप भनेको के हो त भन्दाखेरि कहीँ न कहीँ गएर हाम्रो सनातन संस्कृति, वैदिक संस्कृति र हिन्दू संस्कृतिलाई एउटा नेसनल आइडेन्टिटीको रूपमा यदि हामीले राख्न सक्यौँ भने हामीले यो देशलाई त्यो आइडेन्टिटीको आधारमा हामीले यो देशको प्रजातन्त्रलाई फ्लरिस गर्न सक्छौँ। र त्यति मात्र होइन, हाम्रो ऐतिहासिक धरोहर जुन पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभयो त्यसको वंशजलाई कहीँ न कहीँ एउटा सानो स्पेस दिएर यदि हामीले राख्न सक्यौँ भने त्यो दुईटा ऐतिहासिक र सांस्कृतिक धरोहरको बिचमा हामीले मोडर्न डेमोक्रेसीलाई हामीले फ्लरिस गर्न सक्छौँ। डेमोक्रेसीको विकल्प छैन, तर कस्तो प्रकारको डेमोक्रेसी भन्ने सन्दर्भमा हामीले विहङ्गम चर्चा गर्नुपर्नेछ। संसारमा डेमोक्रेसीका विभिन्न मोडल्सहरू छन्। चाइनाले पनि वान पार्टी डेमोक्रेसी भन्न थालिसकेको छ र चाइनाले आज संसार युरोप र अमेरिकाले भन्न थालेको छ हामी वान पार्टी डेमोक्रेसीमा छौँ, हाम्रो डेमोक्रेसी मेरिटोक्रेसीको डेमोक्रेसी हो, तिमीहरूको डेमोक्रेसी र हाम्रो डेमोक्रेसीमा फरक छ, त्यसैले तिमीहरूले 300 वर्षमा गर्न नसकेको काम हामीले 30 वर्षमा गरेर देखायौँ, त्यसैले तिमीहरूले मानेको डेमोक्रेसी हामीले मान्नै पर्छ भन्ने केही छैन। हाम्रो डेमोक्रेसीको आफ्नो मूल्य र मान्यताहरू छ भनेर चाइना पनि इमर्ज भएर आइरहेको छ। आज हामीसँग चारवटा सुपर पावर छन्, अमेरिका, चाइना, रसिया र भारत। हामी दुईटा सुपर पावरका राष्ट्रहरूको बिचमा छौँ। हामीले आफूलाई सिभिलाइजेसनल स्टेट भनेर भन्छौँ। भारत पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ, चाइना पनि आफूलाई सिभिलाइजेसनल स्टेट भन्छ। आज यिनीहरू सुपर पावरमा छन्, धनी छन्, वैज्ञानिक रूपमा, आर्थिक रूपमा, सामरिक रूपमा, सबै रूपमा सक्षम छन्। आज हामी किन यो स्थितिमा पुग्यौँ? हामीले अत्यन्तै विश्लेषण गर्नुपर्नेछ, थेसिस गर्नुपर्नेछ। थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर हामीले नेपाललाई एउटा रोड म्याप दिनुपर्नेछ। त्यो रोड म्याप भनेको के हो? तपाईँलाई म निवेदन गरौँ, हामीले यो प्रजातन्त्रको आगमनपछि पनि हामीले धेरै प्रकारका सरकारहरू बनायौँ, तर हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ, गुड गभर्नेन्स दिन सकेनौँ, डेभलपमेन्ट दिन सकेनौँ। आज हामी 3 करोड नेपाली भएको यो देशका 1.5 करोड नेपालीहरू बाहिर छन्। हाम्रा युवाहरू, उर्वर युवाहरू, उर्वर शक्ति भएका युवाहरू आज विदेशमा छन्। यो स्थिति किन सिर्जना भयो? किन हामीले औद्योगिकरण गर्न सकेनौँ? किन हामीले विकास गर्न सकेनौँ? किन हामीले त्यस्ता नीति निर्माण गर्न सकेनौँ जुन नीति निर्माणको आधारमा यो देशलाई पृथ्वीनारायणले कल्पना गरे जस्तै हाम्रा शहीदहरू धर्मभक्त गङ्गालाल माने दशरथ चन्द जसले कल्पना गरे जस्तै तरिकाको नेपाल हामीले किन बनाउन सकेनौँ? आज हामी यो दयनीय अवस्थामा किन छौँ भन्दाखेरि यसको सबभन्दा ठुलो कारण हो हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सकेनौँ। जबसम्म हामीले पोलिटिकल स्टेबिलिटी ल्याउन सक्दैनौँ तबसम्म गुड गभर्नेन्स सम्भव छैन। जबसम्म गुड गभर्नेन्स सम्भव छैन तबसम्म विकास सम्भव छैन। यदि विकास नभइसकेपछि हामीले भोलि बिहान फेल्ड स्टेटको अवस्थामा हामी पुग्नेछौँ र हाम्रो स्थान अफगानिस्तान, इराक, सिरिया, प्यालेस्टाइन